एक फेर म सहभागीहरूका पुग्न चाहे।
मेरो नाम लक्ष्मण मण्डल, घर चाहिँ धौन्सा, हाल चाहिँ हाम्रो पुरानो ठिमी भक्तपुरमा बसिरहेको छु। तपाईँ अस्ति भन्नुभयो कि बगैँचाबाट दुई चारवटा फल खस भने केही हुँदैन, कहिलेसम्म कति फल खसे के हुन्छ भने त्यो कुरा जानकारी पाउन हजुरसँग आएको छ।
मेरो मोहन कुमार शाह, धनुषा गर्जुन। विश्वमा चाहिँ लोकतन्त्रमा विश्वमा कुनै देशमा यस्तो भएको छैन कि हिप जारी गरेर सिन्डिकेटर लागू गरेर देशको आधी जनतामा चाहिँ सैनिक परिचालन गरेर संविधान जारी गर्नु यो लोकतन्त्र हो कि सैनिक तन्त्र हो?
धन्यवाद, जवाफ लिए मैले।
अच्छा,
गाह्रो पर्यो,
दुईटै महत्त्वपूर्ण प्रश्नहरू छन्। मैले बोलेका कुराहरूलाई उल्टो पाल्टो अर्थ लगाएर प्रचार गर्ने गरिएको छ। बिहार जाऊ, युपी जाऊ भन्यो भनेर हल्ला चलाइयो। यति झुट, यति आधारहीन हल्ला चलाइयो। राजनीति गर्दा सही कुरामा राजनीति गर्नु एउटा कुरा हुन्छ। एउटा प्रसङ्गमा भनेको थिएँ त्यो कुरा, दुई चारजनाले भने अनुसार सबैले चल्नुपर्ने। हामी 598 जना छौँ। 598 जनामा 5-7 जनाले भने अनुसार, दुई चार जनाले भने अनुसार अरू चल्नुपर्ने, अरू सबैले भने अनुसार चल्न नहुने। फेरि लोकतन्त्रमा धेरै पार्टीले, धेरै व्यक्तिले के भने त्यसको महत्त्व हुन्छ।
तर अहिले पनि त चार दल नभएर अहिले त तीन दलमा खुम्चिएको छ, तीन दलकै बोलवाला छ त फेरि तपाईँले भन्नुभयो।
अमेरिका दुई दलमा खुम्चिया छ, रिपब्लिकन र डेमोक्रेट। सँगै अमेरिका दुई दलमा खुम्चिया।
ए भनेपछि तपाईँहरू तीन दल मिलेर गर्दा चाहिँ भयो।
चारवटा पार्टी, पार्लियामेन्टको संख्या त त्यहाँ छँदैछ नि, जनताले निर्वाचित बनाएर गरेर पठाएको संख्या त्यहाँ छँदैछ। कति कति सांसद
भनेपछि आपको भोटको कुरा, आपको कुरा पनि हल्लाबाजीको कुरा मात्र हो।
हल्लाबाजीको कुरा हो र अत्यन्त भ्रमपूर्ण ढंगले प्रचार गरिएको कुरा हो।
मोहन कुमारजीको प्रश्न,
मैले के भने दुई चारजना साथीहरू बाहिर जानुभएको हो, संविधान सभा वा सिँगै मधेस भन्ने होइन। मधेस तराई केन्द्रित दल भनेका साथीहरूले जितेका 11वटा सिट हो। अनि
तपाईँले संख्याको त कुरा गर्नुभयो, तर मोहन कुमारजीले भन्नुभयो जस्तै तराई 1.5 महिनादेखि बन्द छ, त्यहाँ कर्फ्यू लगाएर ल्याइएको संविधान पनि त हो नि होइन, सैनिक राखेर ल्याइएको संविधान पनि त हो नि होइन,
होइन, शान्ति सुव्यवस्थाको कुरा आफ्नो ठाउँमा छ। जहाँ आगजनी हुँदैछ त्यस नाउँमा त्यो आगजनी रोक्नका लागि प्रहरी खटेको हो। त्यहाँ आगजनी रोक्न प्रहरी खट्यो, सेना परिचालन भएको छैन।
सेना पनि छ।
सेना ब्याक फोर्सको रूपमा यदि दङ्गाग्रस्त क्षेत्र घोषणा गरियो भने त्यसलाई नतोडियोस् भन्नका लागि कर्फ्यू आदेश भयो भने सेना पृष्ठभागमा बस्छ। त्यो संसारभरिको नियम हो।
भनेपछि मधेसको जनमत तपाईँहरूकै पक्षमा यदि छ भने अहिले संविधान बोकेर मधेस गएको त फेरि सुनिँदैन त।
हामी अहिलेसम्म अलिक यो बढी द्वन्द्वको स्थिति होला, झडपको स्थिति होला भनेर हामी सम्झाउन खोजिराखेका छौँ कि हामी त्यहाँ गएर झडप गर्ने जस्तो बन्द खोलाउन सक्छौँ, हामी बन्दको अवज्ञा गर्न सकिन्छ, केही पनि कारण छैन। नागरिकता नपाउने भयो भनेको छ, कहाँ नागरिकता नपाउने, जसले पनि नागरिकता पाउने बनाएको छ, कहाँ नपाउने छ।
ए
अनि हामी त केही पनि पाएनौँ भनेर जनतालाई कस्तो गरेर त्यहाँ एउटा गलत प्रभाव दिने गरिएको छ भने गाउँघरका सर्वसाधारण जनतालाई भन्ने गरिन्छ, संविधान जारी भयो, तपाईँहरूले केही पाउनुभयो केही भनेर। अब उसले त केही पाएको छैन। अनि जनता के ठान्छ, केही पाएको छैन, दाल चामल त लिएर जाँदैन नि संविधान, संविधान त अधिकार लिएर जाने हो। त्यो कुरालाई फरक ढङ्गले तपाईँहरूले केही पाएको छैन, सब पाए उनीहरूले पाएका छन् सब कुरा, तपाईँहरूलाई केही पाएको छैन। अब के पाउने संविधान हुँदाखेरि कसले के पाउँछ?
बुझाउन गइदिनुहोस् न त तपाईँहरू।
हामी जान्छौँ। त्यो
मधेसको सहभागीको लिए मैले ल त्यहाँ पछाडि।
म नन्दुराज चौधरी, घर दाङ देउखरी। अहिले जुन सबैलाई समान हक अधिकार दिएको छ, जुन भावना झल्काउनु भयो, तर आन्दोलित छ नि मधेस, किन भएर रहन्छ त, हैन?
धन्यवाद। मैले अर्को एउटा पनि प्रश्न लिएँ, पछाडि हात उठेको छ।
मेरो नाम मनिष देव, हनुमाननगर सप्तरी, नेपाल। अहिले तपाईँ भन्नुहुन्छ 90% ले हामी संविधान बनाएछौँ, 558 जनाले हामी संविधान बनाएछौँ। यदि सही अर्थमा आएको भए अहिले मधेस विद्रोह हुँदैन थियो। मधेसमा अहिले जे भइरहेछ, मधेस आन्दोलन के भइरहेछ त्यो हजुरलाई पुरा थाहा छ कि मधेसीहरू हेपिए छन् अहिलेसम्म। र हजुरले सुदूरपश्चिमतिर जुन माग थिए त्यो पुरा गर्नुभयो, किनकि त्यो ढाका टोपी लाउने पहाडी हुन्, आफन्त हुन्। र मधेसमा भएको अहिले जुन आन्दोलन भइरहेछ उनीहरू त धोती हुन्, बिहारी भएर हाम्रो संज्ञा दिन्छ। यो कहिले हट्ने हो, कहिलेसम्म चल्ने हो, यो भनिदिनु न हजुर।
तपाईँको प्रश्नभित्र जुन लपेटिएको छ त्यो हो जातको, भूगोलको, साम्प्रदायिकताको राजनीति, जसले हामीले देखेका छौँ, युगोस्लाभिया देखेका छौँ, अफ्रिकाका विभिन्न देश देखेका छौँ, रुवान्डा देखेका छौँ। रुवान्डामा विदेशी कसैले आक्रमण गर्न परेन, 3 महिनामा 10 लाख मान्छे आपसमा मारामार गरेर, किनभने अर्को जात र अर्को जात। जसले साम्प्रदायिक राजनीति रोज्यो तिनीहरू विनाशमा गएका छन्, लडाईँ र मारामारमा गएका छन्। जसले विकासको राजनीति रोज्यो तिनीहरू समृद्धि र सम्पन्नतामा गएका छन्, सुखमा गएका छन्। त्यसर्थ अहिले जुन प्रकारको भ्रम फिजाइएको छ, नेपालको संविधान अहिले जुन संविधान सभाले जारी गरेको संविधान छ, दुनियाँका कुनै पनि संविधानहरूको तुलनामा
एकैछिन ओलीज्यू, भ्रम नेपालमा मात्रै छ कि छिमेकसम्म पनि पुग्यो?
अरूलाई भ्रम पर्छ कि पर्दैन भन्ने कुरो महत्त्वको कुरा होइन, भनेको अन्तर्राष्ट्रिय
त्यही त, दुःखै हटाउन भनेर गरेको 1.5 महिनादेखि तराई बन्द छ, काठमाडौँमा पनि अब पेट्रोल र इन्धनको हाहाकार होला जस्तो भनेर तनाव उत्पन्न भइसक्यो।
यसको कुनै आवश्यकतै छैन। हामी छलफल गर्न तयार छौँ। संविधानको कुन प्रावधानले भेदभाव गर्यो? एउटा नेपालमा हामीले हेऱ्यौँ भने हाम्रो अभ्यासै कस्तो छ, राष्ट्रपति महोदय तराईबाट हुनुहुन्छ, अनि कति अपमान, कति हेला, कति उहाँले भन्नुभयो भने बिहारी भनियो भनेर, हाम्रो राष्ट्रपति नै तराईबाट हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति तराईबाट हुनुहुन्छ, अस्तिसम्म प्रधान न्यायाधीश तराईबाट हुनुहुन्थ्यो, घोषणा गर्ने राष्ट्रपति तराईको। अब यहाँ अपमान र हेलाको कुरो हुन्छ।
त्यही त, त्यो सबै देखाउने चाहिँ राष्ट्रपतिदेखि अरू पदहरूमा देखाउनका लागि चाहिँ जनजाति र मधेसी हुनुहुन्छ होला, काम गर्ने चाहिँ ठ्याक्कै ओलीजी, नेपालजी, खनालजी, है कोइरालाजी, दाहालजी पनि।
अब यो अब के भन्छ राष्ट्रपति होइन, सुन्नुहोस् न, विचित्रको तपाईँले कुरा उठाउनुभयो। पदमा राख्यो देखाउने भयो, राष्ट्रपति बनायो देखाउने भयो, सभामुख बनायो देखाउने भयो, भोलि प्रधानमन्त्री हुन्छ देखाउने भयो, अनि मुख्य मुख्य ठाउँमा पुगेको चाहिँ देखाउने भयो, तल तल भएको चाहिँ नदेखाउने भयो।
ल
यस्तो पनि अर्थ हुन्छ कहीँ? वास्तवमा कुनै समस्या होइन, नभएको समस्या,
भनेपछि तराईमा आन्दोलन बिना अर्थ भइरहेको छ।
बिना अर्थ। म के भन्न चाहन्छु भने तराईमा आन्दोलनको आह्वान गर्ने, बन्दको आह्वान गर्ने नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् न त, बसौँ, कुरा गरौँ। संविधान सभामा मलाई पनि थुप्रो कुरा मन नपरेका होलान्, किनभने संविधान मैले मात्रै बनाउनु त्यो होइन नि, त्यहाँ धेरैवटा पार्टी छन्, धेरैवटा विचार छन्। यो एउटा सहमतिको सम्झौताको दस्तावेज पनि हो। लोकतन्त्रमा एकजनाले भनेकै कुरा हुन्छ भन्ने कुरा छैन, मैले भनेकै कुरा हुन्छ भन्ने छैन, तर सबैले मिलेर त्यो संख्या पुर्याएर विधिसम्मत ढङ्गले जानु पर्यो। केही केही कुरा पुगेका छैन भने आगामी दिनमा, केही केही नपुगेका कुरा छन् भने आगामी दिनमा संशोधन गर्नु पर्यो, ती कुराहरूलाई सामेल गर्नु पर्यो। अन्याय चाहिँ कहाँ गरियो?
कमरेड, तपाईँले 62-63 को जनआन्दोलन भइरहँदा तपाईँले के भन्नुहुन्थ्यो भने बेलगाडी चढेर अमेरिका पुगिँदैन भन्नाले गणतन्त्र आउँदैन त्यो बेलाको जनताको आन्दोलनले। तर आज तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, कुन नैतिकताको आधारले तपाईँलाई गणतन्त्र नेपालको प्रधानमन्त्री हामीले स्वीकार्ने?
महिला सहभागीको हात उठेको देखेँ, चस्मा लगाउने तपाईँको लिए मैले।
मेरो नाम सुमन देव हो, घर सप्तरी हनुमाननगर हो। मेरो प्रश्न छ, अहिले सरकार भनेको देशको अभिभावक होइन, अनि जनता भनेको सन्तान जस्तै हो। अनि हामी एउटै देशमा एउटै घरमा बसिरहेको छौँ, मधेसी र पहाडी भनेर। अहिले तराईमा 42 दिनदेखि आन्दोलन चलिरहेछ, त्यहाँ मरिरहेछ मान्छेहरू। तपाईँहरूले सरकारलाई, अभिभावकलाई के टेन्सनै छैन, त्यहाँको जुन जीवन ठप्प भइरहेछ। अनि हामी यहाँ मधेसी जुन यहाँ बसिरहेछौँ, ब्याङ्क ट्रान्जेक्सन गरेर पाएको छैन, भोकभोकै अब मर्ने, त्यहाँ त यत्तिकै आन्दोलनै मरिरहेछ, यहाँ अब हामी चाहिँ भोकभोकै मर्ने अवस्था आइरहेछ। यस्तो तानाशाही तरिकाले जुन थिचोमिचो गर्दै तपाईँहरू बढिराख्नु भएको छ, यस्तोले कहीँ सिरियाको जस्तो अवस्था सिर्जना त गर्न सक्दैन।
तराईका जनताका नाममा, तराईका जनताका हक अधिकारका नाममा तराईमा भोकमरी सिर्जना गरेर, तराईमा कारोबार बन्द गरेर, तराईमा स्कुल विद्यालय अस्पताल बन्द गरेर, तराईमा आवागमन बन्द गरेर, व्यापार कारोबार सबै ठप्प गरेर बारीका टमाटर बारीमा सड्या छ, सब्जी बारीमा सड्या छ, जनताले किनेर खान पाएको छैन, उत्पादन भएको चिज बेच्न पाएको छैन। यो के का लागि भन्दा माग के छ त? संविधान बन्यो, जनताले संविधान पाए, यसका लागि यो बन्द के का लागि?
एकैछिन मागको कुरा गर्दा के ओलीज्यू, मागको कुरा गर्दा तपाईँलाई अहिलेसम्म तराईको माग के हो भन्ने कुरा जानकारी पनि छैन?
त्यसकारण हामी के भनिरहेका छौँ भने
तपाईँले पटक पटक भन्नुभयो मागै छैन भनेर, थाहै छैन के पनि।
मागै छैन, मागै छैन त के माग?
थाहा छ, हिजोदेखि
माग त छ त, हेर्नुहोस् त, स्पष्ट रूपमा माग उनीहरूले उल्लेख गरेका छन्। प्रमुख मागमा जनसंख्याको आधारमा निर्वाचन क्षेत्र हुन पर्यो,
गरिएको छ। त्यो म स्पष्ट गरिदिन्छु। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र छ, तर संसारमा कहीँ पनि भूगोलको सम्पूर्ण रूपमा प्रतिनिधित्व हटाउँदैन। जस्तो यदि भूगोल कर्णालीलाई हामीले ध्यान नदिने हो भने कर्णालीभरिबाट एउटा प्रतिनिधि आउने स्थिति हुँदैन। त्यो ठाउँलाई प्रतिनिधि चाहिन्छ कि चाहिँदैन? त्यहाँको विकास गर्नुपर्छ कि पर्दैन? त्यसकारण त्यो
तर त्यसलाई मात्रै आधार बान्दा त फेरि तराईलाई पनि त अन्याय होला नि त।
अन्याय नै हुँदैन।
भनेपछि सम्बोधन हुनै नसक्ने माग भयो त्यो।
जनसङ्ख्याको आधारमा सम्बोधन हुन नसक्ने होइन, भइसकेको
हस्, अर्को माग छ उहाँहरूको, राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशीको कुरा। समावेशी मात्र होइन, समानुपातिक समावेशी भनेर।
त्यही अभ्यास हामीले गरिआएका छौँ।
तर संविधानमा त छुटाउनु भएको छ त त्यो शब्द समानुपातिक।
अहिले पनि छैन। समानुपातिकको व्यवस्था मैले अघि भने 55% खुल्ला, 45% समानुपातिक, त्यो व्यवस्था संविधानमा छ। अब कुरा के हो भने यदि
उहाँहरूले त जनसंख्याका आधारमा राज्यका सबै अङ्गहरूमा, त्यो भनेको सेनादेखि तल्लो तहसम्म सबै निकायमा जनसंख्याको प्रतिनिधित्वको आधारमा।
अलिकति अलिकति के भने भावनामा बगेर हुँदैन।
सीमाङ्कनमा पनि उहाँहरूको असन्तुष्टि छ। म थारू समुदायका सहभागीहरूबाट प्रश्न लिन चाहे सीमाङ्कनकै कुरा गर्दा।
हाम्रो कर्णाली प्रदेशको माग दुई दिनै आन्दोलनमा पुरा भयो हैन, तर थरुहटको माग चाहिँ त्यत्रो लामो समयदेखि आन्दोलन गर्दा फेरि पनि किन संविधानमा सम्बोधन भएन र तराईमा र थरुहट प्रदेशमा हैन कर्फ्यू जारी गरेर संविधान जुन जारी गरियो, के त्यो लोकतान्त्रिक संविधान हो त?
कर्फ्यू जारी गरेको संविधान जारी गर्नका लागि कर्फ्यू जारी गरे होइन। एसएसपी मारिए धोकापूर्ण ढङ्गले, तपाईँलाई बताउँ, एसएसपी मारिए धोकापूर्ण ढङ्गले, प्रहरी मारिए धोकापूर्ण ढङ्गले, साम्प्रदायिक विद्वेषको स्थिति त्यो भयो।
उहाँले केही अझै प्रतिक्रिया दिन खोज्नुभयो?
त्यसलाई रोक्नका निम्ति
शान्तिपूर्ण आन्दोलनलाई हैन त्यो अब त्यो हिंसात्मक बनाउनेसम्म पनि कसको हात रह्यो त? कर्णालीले दुई दिन आन्दोलन गर्यो हैन, त्यसको माग पुरा भयो। 15-16 त्योभन्दा धेरै अगाडिदेखि थरुहटको माग थियो नि त हैन, किन सम्बोधन भएन?
कुरा
तपाईँको परिचय एकचोटि।
रिना चौधरी, घर चितवन।
तपाईँ सहित काङ्ग्रेसका र एमालेका पनि शीर्ष नेताहरूको हटले कुनै प्रदेश गाभ्न नदिने, कुनै प्रदेश टुक्रिन नदिने, त्यो हटले गर्दा कलहको बिउ रोपिएको हो पनि त भन्छन् नि।
एउटाले भन्छ यस्तो चाहियो, अर्काले भन्छ उस्तो चाहियो।
उनीहरूले भनेर त नहोला।
अब त्यो सबैका सबै माग पुरा गर्न सकिँदैन। आयोगले अध्ययन गरेर त्यसको टुङ्गो लगाओस्, सिफारिस गरोस्। हामीले भन्यौँ त्यसलाई हुँदैन भन्ने धेरैतिरबाट चाहिँ आयो। त्यसो भएपछि हामीले केही गर्न पर्यो। अब मैले सुरुमा भने दुई प्रकारको राजनीति हुन्छ, एउटा जातीय वा भौगोलिक साम्प्रदायिक वा कुनै किसिमको। आज हामी सिया र सुन्नीका नाममा देखिराखेका छौँ, आज हामी भुतु र केका नाममा देखिराखेका छौँ, अर्काका नाममा देखिराखेका छौँ जातीय हिसाबका। हामी नेपाल 125 जात जाति 123 भाषा भाषीका जनता छौँ। हामी दाजुभाइ हौँ र मिलेर बस्नुपर्छ, सबैलाई हक अधिकार दिनुपर्छ।
उहाँले भन्नुभएको प्रश्न त सजिलो छ नि, कर्णालीको माग सम्बोधन गरिहाल्नुभयो, थारू चाहिँ अझसम्म आन्दोलित छ, तपाईँहरूले वास्तै गर्नुहुन्न भनेर।
अब होइन कर्णालीको माग होइन, एउटै प्रदेशको सन्दर्भमा एउटा प्रदेश थियो, त्यो प्रदेश हामी अलग हुन्छौँ भनेर त्यहाँ आवाज उठ्यो। त्यसलाई हामीले 6 प्रदेश, 7 प्रदेश, 5 प्रदेश, 8 प्रदेशका चर्चाहरू गरिरहेकै थियौँ र त्यहाँका कुराहरूलाई हामीले उताका जनताको पनि यताका जनताको पनि, कर्णाली पारी र कर्णाली वारीका जनताको पनि दुईटैको एउटै खालको हामी छुट्टिन पाऊँ भन्ने खालको कुराहरूलाई हामीले सम्बोधन गरेका हौँ।
All right, so for our next one, I want to ask you a personal question. People may not realize this, but there's actually a number of things that we have in common. One of them is that family is very important to me and to both of us. And in fact, both my parents are actually here today, so welcome, guys.
कहाँ है?
They'd rather come watch you than they're right here.
Where is your mother, father?
They're right here. Now, I understand that your mother is very important in your life, so I'm hoping that you'll tell us a bit about her.
मैं उन माँ बाप को बहुत बधाई देता हूं और उनको यहां से मैं प्रणाम करता हूं कि उन्होंने मार्क जैसा बेटा एक ऐसे काम के लिए दिया जिसने दुनिया को जोड़ने का काम किया है। I request, will you please stand up? Would like to see you.
और मुझे लगता है शायद ये पहली घटना होगी कि मार्क ने आज आप दोनों को यहां बुलाया है। हर किसी के जीवन में, आप किसी भी व्यक्ति के जीवन में देखें, किसी भी की बायोग्राफी देखें, ऑटोबायोग्राफी देखें, दो चीजें हमेशा आती हैं कि मेरे जीवन में मेरे टीचर का क्या रोल रहा, मेरे जीवन में मेरी माता का रोल क्या रहा। हर एक के जीवन में आता है। मैं भी एक सामान्य परिवार से हूं, मेरे जीवन में मेरे माँ बाप का बहुत बड़ा रोल रहा है। मैं बहुत गरीब परिवार से हूं, आप जानते हैं, मैं रेलवे स्टेशन पे चाय बेचता था। कोई कल्पना नहीं कर सकता कि दुनिया की इतनी बड़ी डेमोक्रेसी ने एक चाय बेचने वाले को अपना नेता मान लिया। और इसलिए मैं सबसे पहले उन 125 करोड़ भारतवासियों को नमन करता हूं कि जिन्होंने मुझ जैसे सामान्य व्यक्ति को अपना बना लिया। दूसरी बात है, बहुत सामान्य परिवार में से कैसे गुजारा करना, हमारे पिताजी तो रहे नहीं है, माताजी है, 90 साल से भी ज्यादा उम्र है, आज भी अपने सारे काम खुद करती हैं, सब कुछ काम खुद करती हैं, पढ़ी लिखी नहीं है, लेकिन टीवी के कारण उसका उनको समाचारों का पता रहता है, दुनिया क्या चल रही है, वरना कुछ पता नहीं था। अब जब हम छोटे थे तो हमारा गुजारा करने के लिए वे अड़ोस पड़ोस के घरों में बर्तन साफ करना, पानी भरना, मजदूरी करना, आप कल्पना कर सकते हैं कि एक मां ने अपने बच्चों को बड़ा करने के लिए कितना कष्ट उठाया होगा। और ये सिर्फ नरेंद्र मोदी के केस में नहीं है, भारत में ऐसी लाखों माताएं जिन्होंने अपने बच्चों के सपनों के लिए अपना पूरा जीवन आहूत कर दिया है। और इसलिए मैं सभी माताओं को शत शत वंदन करता हूं और उनकी प्रेरणा, उनके आशीर्वाद न हमें शक्ति दे पर हमें सही रास्ते पर रखे, और वही मां की सबसे बड़ी ताकत होती है। मां कभी नहीं चाहती है कि आप कुछ बन जाओ, लेकिन मां हमेशा चाहती है कि आप कैसे बनो। और ये मां का सपना होता है कैसे बनो, कुछ भी बनो, ये कभी मां का सपना नहीं होता है, ये फर्क होता है। और इसलिए हर किसी के जीवन में मां का बहुत बड़ा योगदान होता है। Thank you Mark. Thank you. Thank you. Thank you.